राज्य जानुपर्ने हो। अहिलेका नेपालका राज्य चलाउने व्यक्तित्वहरूको कसैको पनि पावर ग्रहमा छैन असार 15 गतेदेखि। अब असार 21 गतेदेखि ठ्याक्कै ज्ञानेन्द्र राजाको के छ, पावरफुल अवस्थामा जाँदैछ। भन्नुको मतलब भोलि प्रचण्ड गएर ज्ञानेन्द्रसँग मिल्यो भने पनि राजा भए ज्ञानेन्द्र, भोलि केपी ओली गएर भयो भने पनि राजा ज्ञानेन्द्र। मिल्न एकजना नेतृत्वबाट एकजना मात्रै गएर राजा ज्ञानेन्द्रसँग मिलिसकेको भोलिपल्ट पछिपल्ट राज्य सत्ता भत्ताभङ्ग भएर सेनाहरू पनि एक्टिभ हुने समय आउँछ र राजतन्त्र पनि फर्किन सक्ने सम्भावना ज्यादा मात्रामा रहन्छ। मैले बताइदिँदैछु। अब यति भनिराख्दा मलाई कसैले केही गाली गर्ला, तर देशको अवस्था भयावह स्थिति आउँदैछ। अझै पनि म लेखेर राख्दैछु, भयावह स्थिति आउँछ अझै।
अझै भयावह।
यो भङ्गयोग जुन मैले अस्ति भनेको थिएँ तपाईँहरूलाई,